कुरा मिठो पाएन खाएर।
के जाने? अब घरतिर जाने अब।
चाउमिन। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज चाहिँ हिजोकै पार्ट 2 भिडियो हो। वान जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ है। हिजो हामी डन्डातिर गएको थियौँ, नवलपुर जिल्लाको डन्डा बजारमा गएको थियौँ र त्यहाँ के के गरेर सबै सामानहरू किने यता उता गरेर टक्क लाएर हामी कौसती हुँदै घर आएको छौँ। आउँदा के के गरिन्छ कसो गरिन्छ सब बाटोमा सबै के के छ सबै भिडियो देखाएको छु, हेर्दै जानु होला के के हुन्छ है त। भिडियोमा भेटौँ है त। ल
ओइ सोभित,
यहाँ जुत्ता सिलाउनु गरेको र म त्यसो यो यहाँ बसिरहेको छ, यहाँ भिडभाड छ, यहाँ छ, म यहाँ छु। यो बढी हल्लिन्छ यो मोबाइलबाट लक्क लाएर ल डन्डा।
भयो जाने? के जाने? अब घरतिर जाने अब। केही खाने नि भएन अब, चटपट चटपट नत्र न अब के खान्छ जस्तो अनि चटपट न एकदम घर अब। हो, अब हामी लगाएर अब घरतिर हिँड्ने। बाबुलाई खानेकुरा के भयो त? ल हामी घरतिर जाँदैछौँ। फनक्कै घुम्छ यो त यार। कहाँबाट जाने हो र? अब हामी त्यो अघि आएको बाटो हुँदै जान्छ होला घर यार। टक्क लगाएर ल। हामी अब रात लगाएर कौसती गएर पेट्रोल हालेर जानु पर्छ घर। पेट्रोल बढी हुन्छ।
ल हामी यहाँ अब राति राति भयो भने घरतिर जान पर्ने भयो। अब हामी केराङ खोलाको पुल तर्दै सर लाएर अब हामी पेट्रोल पम्पमा गएर, पुलिस चौकीको पेट्रोल पम्पमा गएर पेट्रोल हालेर सट्ट लाएर हामी घरतिर जाँदैछौँ। अहिले लगभग कौसती, यो नवलपुर जिल्लाको कौसतीको बाटो एकदम दामी बनेको छ है। ल आयो, अब यो चाहिँ हो केराङ खोलाको पुल। अलि पुरानो पुल हो, उतापट्टि नयाँ छ, यतापट्टि पुरानो। अलिक पुरानो चाहिँ बनाएको छैन, खतरा कुतरा काचा कुचेको छ। यस्तै छ साथीहरू। केराङ खोला यता हेऱ्यौँ केराङ खोला, उता हेऱ्यौँ केराङ खोला, टक्क लाएर हामी जाँदैछौँ। अब एकछिनमा पेट्रोल पम्प आउँछ, त्रिनेत्र पेट्रोल पम्प, यसमा हामीले पेट्रोल हाल्यौँ। अहिले त हामी टक्क लाएर अहिले त धेरै जस्तो सबैले पुलिस चौकीमा पेट्रोल पम्प राम्रो पेट्रोल पाउने भएर सबैजना पुलिस चौकीमा जान लागेको अवस्था छ। त्यही भएर अहिले पनि हामी त्यतै जाँदैछौँ। यस्तो छ बाटोको अवस्था। लगभग नवलपुर जिल्लाको दाउने दुम्केसदेखि नारायणघाटसम्म बाटो लगभग सबै बनिसकेको छ है, नबनेको छँदै छैन, सबै दामी बनेको छ टक्क लाएर है। अब हामी टप स्पिडमा हिँड्दै सर ल 70 71 72को स्पिडमा हिँड्दैछौँ। टक्क लाएर बाटो यस्तो दामी छ, जति कुदाउने भयो है। यस्तो छ बाटो। पुरानो औषधि काटेर पनि हामी अब एकछिनमा थकिल चोक हुँदै सर लाएर पुगिन्छ हामी पुलिस चौकी पेट्रोल पम्पमा। अहिले हेरौँ न नवलपुर जिल्लाको कौसतीको बाटो हेरौँ त कस्तो दामी छ। यस्तो दामी बाटो बनाएको छ यार, जति हेऱ्यो त्यति राम्रो। हेर्नुहोस् क्यामेरामा धुलो लाग्छ, त्यही भएर पुसिरहनुपर्छ। सर लाएर कौसतीको बाटो है यो, नवलपुर जिल्लाको कौसतीको बाटो। ल इन्द्र चोकहरू सर लाएर हामी जाँदैछौँ।
ल राम्रो लाग्छ नराम्रो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब मेरोमा टक्क दिनदिनै भिडियो आउनेछ। आफ्नै गाउँठाउँ कता गइन्छ जता गइन्छ त्यतै घुमेको भिडियो आउनेछ है, हेर्दै जानु होला। बाटो यस्तै छ, रन्केर हिँड्नुपर्छ, नत्र भने गाह्रो छ गाह्रो छ।
अरू पेट्रोल पम्पमा खाली छ, यो पेट्रोल पम्पमा खाली छ। रेली पुलिस चौकी ल काउसती है, यो काउसती। पेट्रोल हालेर हिँड्नु घर रोकेछ गाडी धेरै हिँड्नु। आयो हामी काउसती पम्पिङ चोकतिर। अब हामी यहाँ गइन्छ पेट्रोल पम्पतिर, सर्लक्क लगाएर पेट्रोल पम्पमा गएर काउसती। पहिला फिट गर्नुपर्छ यार, यही छ समस्या। ल पेट्रोल पम्पमा 35 40 कति छ म हाल्दैछु यार। ल पेट्रोल पनि हाल्यो। आइज
यहाँको सिस्टमै के हो के हो अहिले खाले सिस्टम रहेछ।
चढ चढ। पेट्रोल कति लिटर हाल्यो भने फोटो पनि खिचेर राखौँ न।
यता छातामा उठ्दैन नि, यता उठ्दैन नि।
जताको बिन बनाउनु पर्ने कस्तो।
के भयो डर लाग्छ।
ल पेट्रोल हालेर हामी हिँड्यो सर लगाएर घरतिर। असरबाट औषधि लगाएर गइदियो। चाउमिन खाने के गर्ने हो
अन्त
भनाइ खानेमा खाने नत्र जाने जाने
खानु
कहाँ खाने त अब।
अन्त खानु।
यहाँ सर जाँदा ए यहाँ छ त नेवारी खाजा घर अनि है, अनि यहाँ घर।
होला नि।
अँ ल खाजा खाइदिउँ हामी एक प्लेट खाजा खाइदिएर हिँडिदिनु खेल्नु पऱ्यो।
हामी यहाँ चाउमिन खाने कार्यक्रम हुँदैछ अहिले। यता बसेर हेरेर यतातिर म छु ल। यो त जहाँ त्यहीँ छ।
मोटे यो त बोलेको बोलै भएको के,
त्यस्तै हो। खै अहिले त त्यो अफ भएर बसेको रहेछ, अफ भएर मा यो वाइफाईको काम अस्ति पो रहेछ, अफ भएको रहेछ, थाहा नभएर राख अफ गरेर राख्न पनि मिल्दो रहेछ।
बन्द गर्नुपर्छ होला नि। त्यस्तै सोरेमा लिएर आउनु। यहाँ हेर्नु मोमो खोइ चाहिँ
त्यस्तै मोमो कति रुपियाँ प्लेट रहेछ? 160 छ क्या हो।
फ्राई स्टिमको 130 छ।
चाउमिन ल आयो चाउमिन, टक्क लगाएर चाउमिन खाइदिएर जाउँ अब सर्लक्क लाएर। भ्याएन उसले त खाएर पनि भाँडा फालिसकेको छु,
कालो होइन के अरे मेरो कालो
खाएर फालेको। अझ हामीलाई दोष लाग्छ यसले, कम भएर हेर्दा म सानो कम छिटो खान्छ यसले, खानेकुरा मिठो पाएन खाएर।
मैले पिरो भएर खान नसकेको त्यसलाई खाँदा त।
ओहो खाएर फाले अब अझ गफ लाउँछ लास्ट यो कति छिटो खाएर अझै टक्काउँदैछ त्यो खानालाई। ल खाएर भ्याएर भ्याइसकेको छौँ हामीले अहिले। अब जानलाई रेडी अवस्थामा अँध्यारो भइसकेको छ, त्यो त्यहाँ बसेर अझै हेरिरहेको छ घर लाने र अलिकति त्यही भएर रात परिसकेको छ। अब हामी एकछिनमा हिँड्छौँ। ल बाटो हामी
ल टक्क लाएर रास्ता भएर बसिरहेको
ल हामी टक्क लगाएर खाजासाजा खाएर भ्याएर सर्र लगाएर हामी घरतिर आउँदैछौँ। अब घर आउँदा जहिले पनि हामी रात पर्छ, जहिले पनि यसले राति पार्छ क्या हामीलाई घर आउँदा। यस्तै छ अब हाम्रो अवस्था है।
राति नै हो क्या, बिचमा राति नै गराउँछ कहिले भिडियो बनाउँदैन
ल अब राति राति भने अब घर जानु पऱ्यो। बाहिर रोक्नुहुँदै हामी सर्र लगाएर घरतिर आउँदैछौँ है त।
भइरहेको छ।
टक्क लगाएर आफ्नो घरतिर गइन्छ साथीहरू। यस्तै छ। ल उताबाट स्कुटी बाइक आएको बत्ती बालेर यस्तै छ हाम्रो अवस्था है त।
लाएर घरतिर जाँदैछौँ। ल आयो बोक्सी।
ल आइयो हामी घरमा आइयो। के हो रेडियो त छोड्नु भएन आपाल त यार।
केले
के हो केले भने खै देखाइदियो त्यसको।
खै कता गयो त्यो
यी खसाले क्या
केले
यहाँ मलाई त सुनकै काँटो दियो क्या।
छैन।
ल हाम्रो सोल्टीलाई अलिक केही देला जस्तो छ है। बाबुले त आँ गरेर जिब्रो निकालेर थोते दाँत देखा।
केले कता गयो गिटार पनि
त्यही हो बाबु केले खै देखा त केले के हो यस्तो केले भने केले रे।
हामीलाई थाहा छैन, डल्लेलाई थाहा छ केले 10 भेटाले देखि चाहिँ यसले दिएको कि केले किनिदिनु भनेर त पहिले
ल आइयो घरमा हामी है। ल रात परिसकेपछि कहिले उज्यालो आइन, जहिले न अँध्यारोमा आउने गराउँछ यसले यार। ल यसलाई त मोमो आयो, मोमो यताखेरि आमालाई के हो यो चाउमिन, मोमो चाउमिन खाने भयो।
खै
ल रिल्याक्स गर आमाले अब।
उठाइराखेको हो।